हेलो साथीहरू, स्वागत छ अर्को नयाँ एपिसोडमा। म चाहिँ आज अर्गानिक न्युरो खोज्नलाई पाखातिर यसो जङ्गलतिर गएको छु। यस्तो राम्रो न्युरो छ, यति फ्रेस अर्गानिक पाउनलाई अलि गाह्रै हुन्छ। तर म घरभन्दा लगभग 2-3 किलोमिटर जति माथि जङ्गलबाट साइडमा भएको पुरानो बारी भएको ठाउँमा गएको छु आज चाहिँ। यहाँ म हाम्रो पुरानो कटहरको रुखहरू थियो, कटहरको रुखहरू सबै सुकेछ, देख्न सकिन्छ, यता रुख सुकिसकेको छ। र एक मुठी एक छाकलाई आज एक छाकलाई त पुग्ने भयो न्युरो, तरकारी पुर्याइसकेको छु। र मैले यहाँ देखेको छु अहिले, साथीहरू हेर्न सकिन्छ, हामी सानोमा धेरै स्कुल जाँदा खाने गर्थ्यौँ यो चिज, अङ्गेरी, काली अङ्गेरी भन्छ, टन्नै छ यो झाडी नै त्यसैको सबै देख्न सकिन्छ। टोटल्ली सबै कालै भइरहेछ। म अहिले पुरै जुम गरेर देखाउँछु यसलाई। र म अहिले एउटा आँपको रुखको फेदमा छु, ठ्याक्कै फेदमा छु। एउटा पाकेको आँप झरेको रहेछ, त्यो पनि खाएको छु। यहाँ गाउँका भाइहरूले अस्ति नै लगभग 20-25 किलो त टिपेर लगिसके यहाँ आँप। अब सम्बन्धित मान्छे चाहिँ कसको हो भन्ने मलाई पनि त्यति थाहा छैन। आउँदाखेरि आँप देखेँ, मैले पनि दुई चार गेडा टिप्छु नै, जसले गाली गरे पनि गरून्, जेसुकै गरून्, दुई चार गेडा आँप टिप्छु र न्युरो र आँप आज लिएर घर जान्छु। अरू कुराहरू अहिले के के हुन्छ म गर्दै गरौँला। फाइनली साथीहरू, मैले लगभग 3-4 धार्नी जति आँपलाई टिपिसकेको छु। लगभग 15 किलो जति छ होला कि, तर अलिक छैन होला, देख्न सकिन्छ। यहाँ न्युरो पनि छ, सँगै राखेको छु। मैले माथि एउटा रुखबाट यति लिएको छु, अब यसलाई पनि यहाँ राख्छु। र मैले यसलाई माथि बाइकमा आएको छु, म माथिसम्म बाइक छ, बाइक भएसम्म पुग्नुपर्छ, माथि छ, त्यहाँ त्यो ठाउँसम्म छ। फाइनल्ली मैले चाहिँ आँप अनि यो न्युरो दुइटै चिजलाई टिपेर म बाइकमा चढेर आइसकेको छु, तल ठाउँसम्म तल आइसकेको छु। म पहिला पहिला क ख ग घ सिकेको स्कुलभन्दा अलिकति तल, कालीकुमारी प्रावि, अहिले पनि स्कुल चाहिँ छ, तर स्टुडेन्ट चाहिँ छैन होला जस्तो लाग्छ यहाँको। लगभग 10-15 जनाको होला स्टुडेन्ट। स्टुडेन्ट खासै छैनन् अहिले, माथि उमा सहरमा जान्छन्, कोही बिन्दुवासिनी स्कुलमा जान्छन्, त्यसले गर्दाखेरि यहाँ खासै विद्यार्थी देखिँदैन। त्योभन्दा तल आएको छु। यहाँबाट मैले एकचोटि सिन्धुपाल्चोक र हाम्रो बेसीको फाँटलाई देखाउन चाहन्छु। बेसीको फाँट देख्न सकिन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै बेसीको फाँट हो। र रोपाइँ पनि लगभग लगभग 3 भागको 1 भाग चाहिँ लगभग सकिएको रहेछ। र यतापट्टि ढाँडखोला, सिन्धुपाल्चोकको ढाँडखोलातिरको भाग देख्न सकिन्छ भने साथीहरू यताबाट सिधै म यो बाटो हुँदै हुँदै आफ्नो घरतिर जान्छु। लगभग 10 मिनटमा घर पुग्छु है साथीहरू। ओके,